भनेको।
आज मसित यहाँ आउनुभएको छ 5347086 रहेछ होइन, 86 एच नायक टिएस चिनबहादुर राणाको श्रीमती हजुर हुनुहुन्छ, छोरा,
हजुर।
छोरा,
जेठो हजुर।
ठुलो छोरा, अर्को सानो छोरा चाहिँ भाइ चाहिँ 44GR रहेछ।
ठुलो छोरा भाइ 440।
मलाई चाहिँ बिहान कल गर्नुभएको थियो उहाँले होइन।
हजुर।
र 2010मा पेन्सन आउनुभएको
हजुर।
र 2010मा आएपछि 2000 कति 11मा 12मा 2012मा बिहा गर्नुभयो अर्को कान्छी श्रीमती, कान्छी हाड न त त्यो को
12मा, 12। हजुर। हाड नाता फेरि एकदम मेरो दाइको
मम्मीको दाइको बुढी, उसको भाउजू, मम्मीको
मेरो दाइको भाउ, मेरो भाउजू लिएर हिँडेको, जेठानी
अरे
भाउजू, मेरो माइजू भनौँ न,
दिदी लिएर हिँडेको।
ए माइजू लिएर हिँडिदिनु भयो।
हजुर।
माइजू हजुर।
त्यस्तो भएर के क्लोज हुन नि केही सम्भावनै भएन के।
अब त्यस्तो अच्छा दाईको श्रीमती लिएर हिँडिदिनु भयो।
हजुर।
अच्छा, तिनवटा बच्चाको आमालाई, हजुरभन्दा जेठी हो कि?
तिनवटा बच्चाको परिवार। आमालाई। मभन्दा त सानोमा त उमेरमा त म अलिकति छोटी नै भयो नि, दिन धेरैको फरक छैन।
अझै अच्छा। अब त्यस्तो भइसकेपछि उहाँले आफ्नो उहाँकै भाउ के अरे भाउजू लिएर हिँडिदिनु भयो।
हजुर।
भाउजू लिएर हिँडिदिएपछि अब हजुरले फेरि त्यो दुनियाँभरको केस चल्यो, टर्चर भयो हजुरहरूलाई होइन।
हजुर।
टर्चर भएपछि अब तपाईँहरू अलग आएर बस्नुभयो, यहाँ फर्सा टिकटमा आएर बस्नुभयो।
हजुर हजुर हजुर।
यता पहिला यता सुनौलतिर बसियो, 10 12 11 वर्ष बसियो।
अच्छा अच्छा ए
अहिले भर भर यता घर बनाएको त 1-2 वर्ष भयो कि।
यता भर्खर
त्यसपछि अब यो 2012मा चाहिँ लास्ट पेन्सन ल्याउनु भयो रहेछ। 2012को 30/11/2012मा लास्ट पेन्सन लिएपछि त्यसपछि उहाँले पेन्सनै थाप्नु भएन होइन। त्यसपछि यो कागज हजुरसित कसरी आयो यो पेन्सन पट्टा?
त्यही अहिले त्यो आफ्नो त्यही गाडीमा
जति
त्यही गाडीमा हिँड्नुहुन्थ्यो ट्रकमा,
लाइनमा हिँड्नु थियो।
ट्रकमा।
त्यही ट्रक पनि आफन्तीकै थियो कि ट्रक। अनि गाडी हात साफ गर्छु, लाइसेन्स निकाल्छु, ट्रक निकालेर त्यहीमै निकाल्छु हिँड्छु भन्ने सोच गरेर हिँड्नुभएको। त्यसपछि त्यो अब त्यस्तो भइसकेपछि उसलाई मात्रै लिएर हिँड्नु भएपछि यो कागज चाहिँ गाडीमै छोड्नु भएछ के। अब त्यो गाडीको मान्छेले हाम्रै नातो पातो, अनि उहाँ त्यो गाडीमा छोडेर हिँडिसकेपछि ऊ इन्डिया जानुभयो। अनि गएपछि यो गाडी, यो त गाडीमै रह्यो। अनि त्यसपछि यो हाम्रो हातमा आएको के।
अब यो कागज त अब तैँले होइन, त्यो त पेन्सनवाला हो, तैँले चाहिँ पेन्सन ले खा, भोलि बिहान यस्तो पर्ला भन्ने उतै दिनु थियो यो कागजपत्र, तपाईँ राख्नुभयो।
मैले ल्याएको थिएँ, ऊ कन्ट्याक्टमा नि आएन।
अब उस कन्ट्याक्टमा नि आएन, उसले यसो भन्ने के, तैँले त्यो राखेर पूजा गरेर राख, जेसुकै गर, हामीलाई
6 महिना दारू
उनी कहिले माग्न पनि आएनन् मेरो
नै कहिले
माग्नै आएन,
पेन्सन पट्टाले।
पनि आजसम्म हामी नजिक यसरी कहिले छैन म चाहिँ
माग्नै आएन के, माग्नै आएन कि, ऊ पनि माग्न आएन, हामीले ला पनि भन्ने होइन।
अब 2012 30/11/2012मा लास्ट चाहिँ यसमा छ, स्ट्याम्प छ, लास्ट पेन्सन ल्याउनु भएको छ, भुक्तानी भएको छ। त्यसपछि उहाँको यहाँ इन्ट्री छैन, यसको मतलब पेन्सन थाप्नु भएन।
थाहा छैन।
12 दुना 24 25 भन्यो 13 वर्ष पुरा भइसक्यो, अब 14 वर्षमा लाग्यो
भइसक्यो।
अहिले 12 13मा सुरुवात।
होइन।
हजुर।
भनेपछि 13 वर्ष पेन्सन ल्याउनु भएन। यहाँ नायक टिएस चिनबहादुर राणा 44GR हुनुहुन्छ, 44GR
हजुर
440
है। र यो अब अहिले एउटा छोरा 44GRमै भर्ती भएर गयो।
छ
हजुर।
अब अहिले पेन्सन खोज्यो कसले? तपाईँले खोज्नुभयो कि तपाईँले खोज्नुभयो कि उहाँ?
होइन। आफैले म गएको थिएँ, गाउँतिर गएको थिएँ, अब मिल्न पर्यो।
बाबाले आफैले अब मिल्न पर्यो उसित।
अब मसित हो धेरै बोल्ने भनेकै, अब आजभोलि त भाइसँग नि बोल्छ, अनि म मात्रै किन अगाडि बढ्ने र भाइ त पनि होइन होस् एउटा जा गएर बुझ, बालाई लिएर जा भनेर अस्ति पोखरा पनि लिएर गयो, बासँगै गएँ, दुईजना गएँ आएँ, के के भयो अब उता के के सल्लाह गरेँ आएँ। म जाँदाखेरि फोन गर्ने मलाई, ल मिलाउनु पऱ्यो अब यस्तो यस्तो, अब तिम्रै हो खाने, अब को छ र भन्ने यताउता गर्नुभयो कि। अनि अब फोन गरेपछि अब त्यही भन्ने, अब त्यस्तै अब कति
अब यस्तो छ, यो पेन्सन भन्ने कुरा त पेन्सन त बुढो हुँदा हुँदै बुढोले पाउने, नत्र तपाईँले पनि पाउने। अब तपाईँ केही हुँदाखेरि तपाईँको अगर छोरी छ भने, अविवाहित छ भने छोरीले पनि पाउने, नभए उतातिर पनि अगर कान्छी बुढीले नपाउने, अगर उसको पनि छोरी जन्मिन्छ नि उसले पनि पाउँछ पेन्सन त, त्यस्तो उताबाट हुँदै हुन्न।
छोरी छैन, छैन, ऊबाट त हुँदैन, छैन।
त्यस्तो केस हो यो त। पेन्सन त अब अहिले 12 वर्ष भएछ, 13 वर्ष भएछ यो पेन्सन नलिएको, तर यो पेन्सन त अब इजी तरिकाले पाउँछ। त्यति अब यो किन पेन्सन छ त।
छ। हजुर।
अब पेन्सनर मरेपछि पनि छोरीले दाबी गर्दा नि 12-15 वर्षपछि छोरीले त पेन्सन पाउँछ, अगर अविवाहित छोरीले भनेपछि अहिले पेन्सनर छ।
हजुर।
अब के हुन्छ भन्दाखेरि अब तपाईँहरूको सबभन्दा पहिला मैले सिर्फ गाइड दिन्छु, गाइडलाइन दिन्छु मैले, र तपाईँहरूलाई म फेरि यो केसमा यो पेन्सन तपाईँको बनाइदिने, सोझाइदिने, अब यताउता त्यो म सिर्फ मान्छेलाई दिमाग दिन्छु, मैले गाइड दिन्छु, तपाईँलाई पुरा गाइड दिन्छु, मैले पुरा सपोर्ट गर्छु तपाईँलाई। अब सबभन्दा पहिला अब तपाईँसित सबै डकुमेन्ट छ, यो डकुमेन्ट लगेर अब उहाँ बाबालाई बोलाउने होइन, उहाँको जो जहाँ उहाँको स्थायी बासोबास छ त्यहाँको वडा कार्यालयमा गएर एउटा वडाले एउटा सिफारिस गरिदिन्छ है। अब तपाईँले सिधा भन्नु कि ऊ मेरो श्रीमानले, तपाईँले त्यहाँ खुद एउटा निवेदन दिनुहोस् कि मेरो श्रीमानले दोस्रा विवाह भएको कारणले, दोस्रा विवाह आफ्नै हाडे नाता जो पनि तपाईँले बनाउनु पर्ने, यसरी दोस्रा विवाह होइन, ड्युल म्यारेज दोस्रा विवाह भएको कारणले हामीसित यो वाद विवाद भयो। मैले दुनियाँभरको केस पनि हालेँ ऊमाथि, बहुविवाह केस पनि हालेँ, उसलाई मैले प्रहरीमा थुने पनि, सबै गरेँ। तर यो कागज मसित थियो, यो पेन्सनको जति पनि पेन्सन पट्टाहरू मसित थियो।
यहाँ नि छ के बाबु त्यो
र उसले के छ, यो उसले मलाई पेन्सन चाहिन्न, सिर्फ मलाई एउटा कान्छी बुढी भए भयो भनेर पेन्सन चाहिन्न भनेर उसित ऊ कहिले पनि मसित यो कागज ल्याउन आउन आएन।
आएन,
र अब उसले अहिले पेन्सन खोजिरहेको कारणले उसलाई चाहिँ अब पेन्सन दोबारा चालु गराइपाम भनेर एउटा वडामा दिएपछि वडाले फेरि एउटा तपाईँको जो यो प्रमुख जिल्ला अधिकारी हुन्छ नि तपाईँको स्याङ्जाको सिडिओको फेरि त्यहाँ गएपछि त्यो सिडिओको एउटा फेरि त्यहाँ सबै त्यहाँ बनाइदिन्छ। सम्बन्धित मान्छेको यस्तो यस्तो भएको कारणले यति वर्षबाट यति वर्षसम्म उसले पेन्सन नलिएको कारणले उसको
त्यस्तो पनि बनाएको छन् कि बाबु, बनाउन त के गराएको ए के के गरिएन र।
र उसको चाहिँ पेन्सन आजसम्म उसले 2012बाट आजसम्म पेन्सन नलिएको र कारण उसको यस्तो यस्तो केस भएर यो चाहिँ यो कागजपत्रै जेठी बुढीसिम भएको र जेठी बुढीसिम कहिले माग्न नआएको कारणले उसको पेन्सन आजसम्म रहेको भन्दा कहीँ मरेको पनि छैन, हराएको पनि होइन, कहीँ देश विदेश गएको पनि होइन, होइन। यसरी चाहिँ आजसम्म पेन्सन ब्लक भएको हो। अब पेन्सन जारी गरिपाम भनेपछि अगर तपाईँको श्रीमान जेल भएको छैन भने,
जेल त अब त्यही बाउबिहाको केस हाल्दा जेल बसेको हो।
जेल भन्नाले पक्कै सम्मानित अदालतले हुकुम सुनाएर जेलमा हालेर र फेरि सम्मानित अदालतले तपाईँलाई
त्यस्तो चाहिँ त अब स्याङ्जा पोखरामा त भन्न चाहिँ अब मम्मीले पनि अब जेल हाल्न आएको नै, अब बाबाले पनि जेलमा हाल्ने नहालेको, अब त्यस्तो गरेको। अब एउटा कागज पनि लेखेर दिनुभएको थियो कि यस्तो नि, यो पनि यस्तो भन्नुभएको थियो अरे कि यो पनि उहाँ पोखराबाट दिनुभएको के, यो हेर्नु त हो त्यहाँ प्रतिलिपि यसो
श्री वडा प्रहरी कार्यालय वालिङ स्याङ्जा जाहेरी दरखास्त।
एउटा त्यही लेखिदिनु भयो भने के के लेखिदिएन
मौखिक यता पछाडि हे यो यस्तो यस्तो यो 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 गराउने अनि हे यो के के गर्ने भन्नुभएको थियो भएर के बाबुहरू चाहिँ।
त्यही त मैले निवेदन तपाईँलाई मैले भने एउटा निवेदन लेख्न भने मैले यस्तो यस्तो कारणले मेरो श्रीमानले बहुविवाह गरेको कारणले निवेदन भयो नि त, मेरो श्रीमानले बहुविवाह गरेको कारणले या मैले बुढोबाट निवेदन लेख्ने हो भने मैले बहुविवाह भएको कारणले हाम्रो बिचमा झगडा भयो, झगडा भएपछि मैले कान्छी बुढी लिएर हिँडेँ होइन, कान्छी बुढी लिएर हिँडेपछि जति पनि जो मेरो पट्टा पेन्सन पट्टा यताउता सबै जेठी बुढीमा भएको कारणले गर्दा, तर जेठी बुढी चाहिँ म कहिले पनि मेरो पेन्सन पट्टा कागजपत्र म माग्न गइनँ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा आजसम्म मैले पेन्सनको बारेमा मलाई पनि पेन्सन नपाओस् र मेरा छोराछोरीलाई पनि पेन्सन नहोस् भनेर मैले पेन्सनलाई गोली मारेँ। अब दोबारा मैले पेन्सन चाहन्छु भनेर उसले एउटा निवेदन लेख्न पर्यो। ढिलो भएको कारण त्यही हो, ढिलो भएको कारण, ढिलो भएको कारण पनि त्यही, त्यसैभित्र छ।
त्यही
ढिलो भएको कारण
सबै वडा अध्यक्षहरू त्यो वडाकोलाई सबैलाई थाहा छ कि बिहा गरेछ भन्ने पनि एउटै वार्डको।
ढिलो भएको कारण पनि त्यही हो, त्यही कारणलाई सिडिओले सिफारिस गरिदिन्छ, त्यही कारणलाई होइन।
हजुर।
पुलिसको रिपोर्ट गर्नु कि उसले केही पनि गरेको होइन, होइन, बहुविवाह गरेको केस हो तर जेल नेल यताउता केही परेको छैन। अब बाई the way jail nail परेको छ, पुलिसको रिपोर्ट केही छ भने त्यो फेरि त्यहाँ बनाइदिइहाल्छ त्यसले।
त्यही हुन्छ।
त्यसपछि नागरिकताको फोटोकपी बाबाको हो,
त्यो त
मलाई अस्ति पठाइदिनु भएको थियो नागरिकता फोटो त।
अनि सिडिओबाट दुई नामको सर्टिफिकेट त्यो त भइहाल्छ, त्यो मगर र राणा के भएछ अरे त्यो त त्यही
मेरो राणामा राणै छ, बिहा दर्ता जन्म त्यो सबै सबै छ।
त्यो त होइन, त्यो यताको त्यो के पेपरमा लेखेको थियो।
हो।
त्यो उसमा उहाँ चाहिँ पोखराबाट
त्यो दुई नाम भन्ने त यस्तो छ भन्ने मलाई उसले भाइले भनेको थियो, चिनबहादुर राणा छ अरे एउटा नागरिकतामा, चिनबहादुर राणा मगर छ अरे, के छ अरे उसैको नागरिकतामा त्यो
उसैको होला, मेरोमा त छैन।
मलाई यहाँ पठाइदिनु।
त्यो नागरिकता हेर्नु त त्यति फरक छ अरे। त्यो त सिडिओबाट यो चिनबहादुर राणा भनेको र चिनबहादुर राणा मगर भनेको एउटै व्यक्ति हो भनेर त्यो त बनाइदिइहाल्छ।
यति झ्याउ गराएछ के, यति झ्याउ गराएछ।
अब यति गर्नुभयो भने मैले भनेको सुन्नुभयो, उसले भन्ने मैले दोस्रा उसले एउटा निवेदन दिन्छ उसको नामबाट
हजुर
चिनबहादुर राणा मगरै रहेछ।
मगर छ होइन, चिनबहादुर राणा मगर र चिनबहादुर राणा भनेको एउटै मान्छे हो भनेर त्यो त सिडिओले गरिदिइहाल्छ। दोस्रा कुरा पनि उसले आफ्नै तरिकाले मैले कान्छी बुढी यसरी यति यति मितिमा मैले कान्छी बुढी बिहा गरेको कारणले
उसले भनेछ अब हामीले त अब हुबहु यही भन्न खोजेछौँ होइन। अब गल्ती गरेको पनि उसैले हो, अब हर कुरा दुःख तकलिफ गरेको पनि हामीलाई उसैले हो। अब अहिले मलाई लास्ट स्टेपमा के पुर्याएको छ, मलाई डिप्रेसनमा गराएर मलाई कागज, यो कागजको प्रतिक्रिया फाइल नदिएर आजसम्म पेन्सन रोकिएको भनेर बनाउने भनेर भन्छ अरे।
मैले भनेको त्यस्तो झन्डा डोराउने परेन नि, जे हो त्यही
म कसरी
जे
खुलस्त भन्ने
अहिले के छ भन्दाखेरि
हो त्यही कान्छी, किन कान्छी बुढी बिहा गऱ्यो, कान्छी बुढीलाई पेन्सन लागु छैन,
त्यही त
छैन, त्यो पनि थाहा छ।
त्यो कोही मतलब तपाईँलाई त्यो थाहा छ उसलाई।
अब त्यसो भन्दाखेरि म त आफ्नो छोराछोरी सम्हालेर आजसम्म बसिरहेको छु। अब उसले फेरि प्रमाणीको लागि आफू डराउने, मलाई कमजोरी गराएर त्यो गराएको पो हो कि, मैले पनि मान्ने कुरा पनि हुन्न।
होइन, त्यो उसले जस्तो केस बनाए पनि तपाईँ कमजोर हुन्न, किन तपाईँ यहाँ मनकुमारी राणा भनेर तपाईँको नाममा छ, तपाईँ जे गरे पनि ऊ भर्खरै केही भयो भने पेन्सन तपाईँले झ्यापै पाउने हो। तपाईँ केही कमजोर हुन्न जिन्दगीमा, यति याद राख्नुहोस्, कान्छी श्रीमतीले पेन्सन जिन्दगीमा पाउनु
गएको हो कि त्यो पनि सबै बुझेर आएको हो, सेन्टर गएको हो, बाबुहरूलाई पनि लिएर गएर बुझेको पनि।
हो, कोही टेन्सन छैन, तपाईँ ढुक्कै हुनु। सबै यो पेन्सन यति कागजमा निवेदन बुढोले मैले कान्छी बुढी बिहा गरेको कारणले हाम्रो परिवारमा चाहिँ झगडा भएको कारणले म परिवारबाट कान्छी बुढी टिपेर हिँडेँ, मेरो कागजपत्र जेठी बुढीसित थियो, म रिसले जेठी बुढीसित यो कागजपत्र ल्याउन पनि गइनँ, मैले पेन्सन पनि थापिनँ, तँलाई पनि छैन मलाई पनि छैन भनेर मैले पेन्सन लिइनँ भन्ने एउटा निवेदन लेखिदियो, काम खतम, काम खतम।
फोन लगाएर बाबु, फोन लगाएर बाबु भाइले भन्थ्यो कि यसो भनेको थियो कि भाइले बाबालाई पनि बोल्न पठाउने
अब मलाई चाहियो पेन्सन, ठिक छ नि। दोस्रा कुरा ढिलो भएको कारण त्यसैमा छ, किनकि म ढिलो भएको कारण त्यही हो, म कान्छी बुढी बिहा गरेर गएँ, गएर मैले घरमा सम्पर्क गरिनँ, मेरो कागजपत्र यहाँ जेठी बुढीसित थियो, त्यही कारणले ढिलो भयो, कारण पनि यही छ, यही छ नि कारण।
छ एकदम।
तेस्रा चाहियो तपाईँको सिडिओको सिफारिस, सिडिओको सिफारिस त्यही निवेदनलाई तपाईँले लगेर वडामा दिएपछि त्यही वडाले फेरि सिफारिस गरिदियो भने सिडिओले सिफारिस गरिदिइहाल्छ। अब यसको बुढाबुढी यसले जेठी कान्छी बुढी बिहा गरिदिन्छ, कान्छी बुढी बिहा गरेपछि यसले कान्छी बुढी लिएर हिँडिदियो, जेठी बुढीले यसको कागजपत्र राखेर यसले कागजपत्र लिन पनि आएन, जेठी बुढी दिन पनि गएन भनेर यसले एउटा तपाईँ निवेदन गरिदिन्छ, के अरे सिफारिस गरिदिन्छ सिडिओले।
हो यही भन्नुभएको थियो
पुलिस रिपोर्टमा सिधा तपाईँले 2000 जति पनि यो 2001 नोभेम्बर 2012 देखि अहिलेसम्म यो कोही जेल नेल भएको छैन पुलिस रिपोर्टमा राखेको, तर के हो जेल नेल भएको छैन।
राख्न त राखेको त्यही
अगर जेल गएको छ, जेल गएको भने तपाईँले गरायो भने यहाँ फेरि त्यो जेल गएको, अगर जेल गएको भने सम्मानित अदालतले कहिले जेल पठायो, त्यो सम्मानित अदालतले तपाईँलाई जेलको सुना मतलब सजाय कहिले सुनायो, फेरि सम्मानित अदालतले त्यो बेल कहिले दियो, त्यो होला हो या नर्मल पुलिसमा लगेर यत्तिकै राखेको
अय्यो
गयो त्यस्तो भएन धेरै त।
होइन। जो पनि छ त्यो कागज अगर सम्म अदालतको छ भने त अदालतको कागज चाहिन्छ, नत्र त पेन्सन त सोचिँदै सोचिँदैन अदालतको त कति जेल भएको, किन जेलको जति पनि जेलमा बसेको पैसा पाउन्न तपाईँले। अब जेलमा कोही पनि हुन्छ भने त्यो जेलमा बसेको पैसा पनि पाउन्न र जेलबाट निक्लिएपछि त्यो पेन्सन सोझाउन अलिक टाइम पनि लाग्छ, किनकि त्यो नेपालको जो भारतबाट आएको जो एम्बेसेडर हुन्छ राजदूत, उसले संरक्षण गर्नुपर्छ पेन्सनको लागि फेरि।
हजुर त्यही त नि,
अगर त्यो होइन भने सिधा पुलिस रिपोर्ट बनाउनुहोस् कि उसलाई यो सालमा यहाँबाट लिएर यतिसम्म कोही जेल नेल भएकै छैन है। नागरिकताको फोटोकपी, बाउको यो नागरिकता फोटोकपी भयो, त्यो नागरिकतामा एउटा मगर छ, मगरलाई मिलाउने यहाँ काम खतम।
न त पर्मा
केही पनि तपाईँको यो धेरै डकुमेन्ट पनि छैन, धेरै झमेला पनि छैन, लगेर कागज पेस गरिदिनुहोस्
आफैले भन्छ कि घर बसेर भन्छ।
भन्छ
अब मेरो यो केस मैले पेस गर्ने बित्तिकै मेरो पैसा पेन्सन
धेरै उनै छैन भन्छ, फेरि आफैले भन्छ।
यो त अहिले जति पनि उसको अगर जेल नेल भएको होइन भने, सम्मानित अदालतले उसलाई जेल गरेको छैन भने उसको पेन्सन सत्य जति 12 सालको त्यो पुराको पुरा आउँछ।
हुन्छ। अब भन्छ त, अब बिचमा हजुरको कुरा काटेँ, मेरो यति लाग्छ पैसा, यति पैसा आउने छ भन्दै बस्छ।
म त आउँछ त,
मलाई नि भन्नु
आफैले भन्छ के युनिभर्सिटी भन्छ, म त नजिकको छैन
आउँछ त। किनकि मान्छे अब कोही यहाँ जर्मन गएर 20 सालमा आएका छन्, तिनीहरूले पेन्सन सोझा छन्। त्यो पेन्सन सोझ कुन जो मान्छे फौजमा दुःख गरेको मान्छे, जो फौजमा गोली चलाएर हिँडेको मान्छे, फौजमा इन्डियामा जागिर गरेको मान्छे दिँदा छ नि त अहिले। तर कारणवश तपाईँहरूको डिस्कस भएको कारणले उसले पेन्सन लिएन।
लिएन र। हजुर
तर अहिले त त्यो अब लौ अब हाम्रो डिस्कस मिल्यो, हाम्रो कुराकानी यस्तो हो, मैले पेन्सन लिन चाहन्छु भन्न बित्तिकै उसले त पेन्सन त पाइहाल्छ, ठुलो कुरै छैन
ए कुरा मैले त आफैले भन्छ के अब मैले यति पाउँछु।
है। बुझ्यो नि कुरा है। यति गर्नुहोस्, अब बाबालाई लिएर जानु, बाबालाई लिएर गएर वडामा जानु।
होइन
सबभन्दा पहिला त एउटा निवेदन लेख्नु। त्यो निवेदन अगर बाइदवे तपाईँले त्यहाँ लेखिदिइहाल्छ, अगर लेख्न जान्नु भने म भन्छु मैले एउटा निवेदन दिइदिउँला, ठिक छ नि।
बाबुले यसो भन्थ्यो के, बाबुले के भनेको थियो भने उहाँ मौखिक एउटा आधार एउटा हजुरले प्रमाण यसोमा यसो गर्नु पऱ्यो भने हजुरले लेखिदिनु अरे, लेख्न पठाउनु मम्मी। अनि युट्युबमा उहाँ बाबा सर दिनुभयो, बाबाले दिनुभएको छ प्रमाण कागज अनुसारले ओडामा लगेर यही अनुसार चाहिँ त हो बाबु यति सालमा यस्तो गरेको, यस्तो यस्तो गरेको, त्यही उसमा गरेर डेट चढाएर उहाँ गरिदिन्छ।
त्यही अनुसार चाहिँ वडामा लैजाने भन्ने कुरा हो।
अब टाइपिङ इङ्ग्लिसमा हानिदिन्छ। अब उहाँ माथि त हाम्रो नेपाली भाषा त बुझ्नुहुन्छ उहाँ, अब जान्ने हो कि अब के गरे गर्ने हो, त्यो पेज झन् उहीँ ओडामा गएर कम्प्युटर उसले गरिदिन्छ।
च्याप गर्नुहोस्,
म त पुग्दिनँ फेरि चेप।
त्यो कागजपत्र बाबुले खान्न यसले।
लिनु। र अहिले मैले अहिले निवेदन अगर पछि त्यो हो, तर मैले अहिले सिकाइरहेको छु निवेदन।
अनि
म तपाईँलाई भोलितिर या फोन गरेर कहिले पनि लेख्ने कुरा जुन पनि छ, कसरी निवेदन लेख्ने कसरी भन्ने म ड्राफ्ट बनाएर तपाईँलाई दिन्छु है।
हजुर हजुर
तर निवेदन तपाईँकोबाट होइन, उसकोबाट, जो तपाईँको बाबा छ, तपाईँको श्रीमान छ, उसले निवेदन लेख्ने उसले कि म कान्छी बुढी बिहा गरेर 2012मा कान्छी बुढी बिहा गरेर म चाहिँ कान्छी बुढी टिपेर हिँडेँ।
अँ बाबु खानु
कान्छी बुढी टिपेर हिँड्दाखेरि जेठी बुढीसित यो पुरा मेरो जति पनि पेन्सन पट्टा जति पनि डकुमेन्ट जेठी बुढीसित थियो। र त्यसपछि हिँडे पश्चात हाम्रो घरमा एउटा कलह भयो, झगडा भयो। झगडा हुनुको कारणले म कान्छी जेठी बुढीसित गएर त्यो डकुमेन्ट ल्याउने मैले मुख देखाउन पनि सकिनँ, मैले डकुमेन्ट लिन पनि सकिनँ। र मैले कान्छी बुढीसित यहाँ बसेर मैले आजसम्म पेन्सन खोजी, मैले पनि लिइनँ र उनीहरूलाई पनि लिन दिइनँ। र अब हाम्रो घराइसी जो हाम्रो जो हिसाब किताब थियो त्यो सोझिएको छ। अब मैले पेन्सन दोबारा लिन चाहन्छु भनेर यति निवेदन लेख्ने छ, यो 2 मिनटमा जसले पनि लेखिदिन्छ। त्यति लेखिदिएपछि त्यो एउटा निवेदन भयो। त्यस्तै निवेदन लेखेर फेरि ओडामा गएर ओडाले फेरि सिफारिस गर्छ, जसलाई जोसित सम्बन्ध छ भनेर ओडाले फेरि एउटा लेखिदिन्छ है। सबै सुन्नु है, जोसित सम्बन्ध छ, किन ओडालाई थाहा छैन कोसित सम्बन्ध छ। फल्ना फल्ना मान्छेले फल्ना फल्ना तारिकमा यसरी कान्छी बुढी लिएर यसरी गएको र जेठी बुढीसित सबै कागजपत्र यहाँ परेको र यिनीहरूको बिचमा झगडा भएको कारणले गर्दाखेरि फेरि सेम त्यस्तै झगडा भएको कारणले गर्दाखेरि यसको चाहिँ यो कागजपत्र लिन नपाएर उसले पेन्सन पनि लिएन, यता पनि लिन दिएन। अब उसलाई पेन्सन दोबारा चालु गर्नको लागि सिफारिस गरिन्छ भनेर फेरि ओडाले यो सिफारिस गराएर फेरि तपाईँको सिडिओमा पठाउँछ। सिडिओले ढ्याप ठप्पा हानेर मुनिपट्टि चाहिँ साइन गरेर तपाईँको तोक लगाइदिएपछि त्यो लगेर गएपछि त्यो दुईवटा भयो, एउटा निवेदन भयो, एउटा त्यो सिडिओको तोक लागेको भयो कालो कागज। ढिलो भएको कारण खुला हो भनेर यहाँ ढिलो भएको कारण भनेर चाहिँ सिधा त्यहाँ ढिलो भएको कारण सिधा लेखिदिने, त्यही निवेदनै ढिला भएको कारण हो, ठिक छ। ढिला हुनुको कारण सिधा मैले जेठी बुढी हुँदाहुँदै कान्छी बुढीमा यसरी चाहिँ कान्छी बुढी यसरी यो मतलब यसरी हाड नातो पर्ने यसरी यहाँबाट लिएर भगाएर गएर मैले जेठी बुढीसित आएर मुख देखाउन मलाई नभए भएन र जति पनि कागजपत्र डकुमेन्ट चाहिँ बुढीसिम भएको कारणले मैले पेन्सन आजसम्म ल्याइनँ, त्यही हो ढिलो भएको कारण। अनि अरू पुलिस सुलिस जेल सेल कहीँ परेको छैन, आजसम्म 12 वर्ष जेल त बसेन, ठिक छ नि।
त्यति हो।
त्यसपछि पुलिस रिपोर्टमा तपाईँले के गर्नु होला भन्दाखेरि अब
पुलिस रिपोर्टमा नि आफ्नो मान्छे त हुनुहुन्छ सबै। हजुर
पुलिस रिपोर्टमा पनि त्यही गर्नु होला। 2012 देखि अहिलेसम्म कोही पनि पुलिस केस छैन उसलाई, पुलिस केस भए त अहिले जेलमा हुन्थ्यो।
हजुर
किनकि तपाईँको जब बहुविवाह गरेपछि मान्छे जेलमा हुन्छ नि त। बहुविवाह अगर परेका दुइटै तपाईँले अगर तपाईँ लड्ने हो भने मुद्दा लड्ने हो भने बहुविवाहमा अगर परेका दुइटै बुढाबुढी नै जेलमा हुन्छन्, छैनन् तिनीहरू त छैनन्, बसे अहिले छैनन् हो, अहिले छैनन् मान्छे त मतलब त्यो केस त अदालतमा त पुगेन, त्यो केस त त्यो नर्मल पुलिसमै तल तल लेभलमा केस पुगेको त्यो त।
बसेको हो कि दुई पहिला बस्यो बस्यो छैन।
अगर अदालतमा केस पुगेको छ भने त्यो फेरि ख्याल गर्नु होला है, अदालतमा पुगेको छ भने त्यो अदालतमा कहिले तपाईँको जेल भएको र कहिले बेल भएको त्यो सबै तारिक चाहिन्छ है। अदालतमा अगर पुगेको हो भने केस अदालतभन्दा मुनि नै केस पुगेको छ भने फेरि त्यो जरुरी छैन। त्यसपछि नागरिकताको फोटोकपी, त्यही बाबाको काम तमाम खत्तम। यति
यसो भन्नुभएको थियो अरे कि पोखरामा आफै र आफूलाई बोल्दाखेरि यही कागज दिँदा पनि यो प्रतिक्रिया जति छिटो तिमीले पेस गर्न सक्छौ भने नि, यो जुन दिन त्यो पेस गर्दाको दिनबाट त्यो पेस उहाँबाट ओके भने उहाँबाट इन भएपछि इन भनेपछि तिमीहरूको महिना तलबको सुरुवात हुन्छ।
भयो, खुलाइदिइहाल्छ यहाँ।
अनि यो जति पनि 12 वर्षको क्लोज भएको पैसाको लागि टाइम लाग्छ, यो उहाँ पुग्न पऱ्यो, आउन पऱ्यो, कति तिमीहरूको
यो त ठुलो यो ठुलो कुरै होइन। यो त मान्छे छ, मरेकै छैन, यहाँ जिन्दा मान्छे छ, सबै चिज छ। यो त ठुलो कुरै होइन नि। यो त सिर्फ एउटा पिन ब्लक भएछ, त्यो पिन खोल्ने मात्रै हो।
त्यही त नि।
पिन खोल्ने, यो डकुमेन्ट भएपछि पिन खोलियो, उहाँ पठाउने यो सिर्फ यो जिन्दा छ है भाइ भनेर ठक्क उहाँ गर्नु बित्तिकै त्यो पैसा त आइहाल्छ। तपाईँको जो ब्लक भएको जो पैसा छ त्यो वास्तव आस्ता आस्ता त्यो हिसाब गरेर फेरि तपाईँको अहिले ओआरओपीहरू भइरहेछ, 1 ऱ्याङ्क 1 पे 2मा कति भयो, बढेको थियो पैसा, 3मा कति बढेको थियो, अहिलेसम्म महिनाको कति भयो थियो, 12 वर्ष 1 वर्ष कति थियो, इन्टु 12 वर्ष कति थियो,
उसले घर बसेर त्यही हिसाब हजुरले भन्नुभएको जस्तै गरेर मेरो यति यति बढेछ भन्दै
सबै थाहा हुन्छ कि फेरि
यो सबै पैसा गर्दाखेरि 12 वर्षको तपाईँको अब होला 40-50 लाख रुपियाँ भयो होला पैसा नेपाली, होइन?
गएर हिसाब गर्छ। अब के भन्ने खै मलाई त त्यही उहाँ अस्ति फुलबारीमा हरबाबुले त्यही उसको के के हो भनेर उतारी गरेछ उधारी 45 लाख गरेछ, 2-4 लाख खर्च गरेर भए पनि 2-4 लाख पैसा एकदम राम्रो ओके निवेदन बनाएर त्यो गरेर बनाउने मान्छेलाई
यो पैसा कसैलाई लगाउनु पर्दैन यो है। यो मैले भने कसैसित केही गर्नु पर्दैन, न वकिल लाउनु पर्यो, न केही गर्नु पर्यो, केही गर्नु पर्दैन। यो मात्रै यो जो डकुमेन्ट प्रोभाइड गर्ने हो, सबभन्दा मेन पुलिस रिपोर्ट, अगर जेल भएको र जेल नेल भएको र
बाउले यो उ गर्नुभयो रहेछ
हो त्यो।
बेल भएको भने अगर त्यो चाहिँ हेर्नु होला, बाँकी सबै डकुमेन्ट क्लियर कट भयो। मैले के के भने है, न जो जो छुटेछ अहिले गएर त्यो मेरो त्यो के के मैले रेकर्ड गरेको छु त्यो सबै हेर्नु, त्यो सबै थाहा लाग्छ।
हजुर
मैले के भने, मैले बाबाले निवेदन लेख्नु पठाउने, फेरि पनि लास्ट भनिरहेको छु, बाबाले निवेदन लेख्नु पठाउने, मैले कान्छी बुढी हाड नातामा यसरी बिहा गरेको कारणले, बिहा गरेर म भागेको कारणले म यो परिवारबाट म अलग भएँ। अलग भएपछि मेरो जति पनि जो कागजपत्र थियो, पेन्सन पट्टा थियो, त्यो जेठी बुढीसित रह्यो। मैले जेठी बुढीसित गएर पेन्सन पट्टा कागजपत्र ल्याउने मेरो हिम्मत पनि भएन र मैले मुख देखाउन पनि सकिनँ र उसले मलाई दिन पनि आएन। त्यसकारण आजसम्म मैले पेन्सन लिन पाइनँ। अब मैले पेन्सन लिन चाहन्छु। बस सर्टकटमा एकदम सानो एकदम निवेदन।
भन्दा सजिलो बात मारे झैँ छ, उसले पनि बात मारे झैँ पैसा बिहा एकाउन्टमा र पैसा राखे झैँ गरेर मेरो यति लाख पैसा छ, अब मेरो यस्तो आउँछ उस्तो आउँछ भन्छ।
भनेर अस्ति पनि आएको। अब मिलाम
परिवारलाई पीडा घर बसी बसी दिएछ, त्यो थाहा छैन। त्यो मैले दिएँ भने उसलाई महसुस रियलाइज गर्छ गर्दैन उसैलाई थाहा होला। भोलि मैले व्यवहारिक कुरा मिल्न मात्रै गरेको, भोलि मैले यसरी गर्ने भनेर त्यो उसको उता सोचेर बसेको छ पो कि अब यत्रो यत्रोसम्म।
यति भन्नुहोस् बाबालाई, र अब हजुरको त अलग कुरा भयो, बाबालाई गएर कसरी यसरी यसो यसो डकुमेन्ट बनाउनु पऱ्यो, यही यो ठ्याक्कै लेखेर दिएछ, यो 2 मिनटमा बन्छ यो डकुमेन्ट।
हजुर
निवेदन आफूले निवेदन लेख्न 5 मिनट लाग्छ, ढिलो भयो कारण त्यही निवेदन हो।
यो ओडामा मान्छे हो भने
किन मैले कान्छी श्रीमती लिएर भागेँ, त्यही कारण मैले डकुमेन्ट यता जेठीसिम पऱ्यो, त्यहाँबाट मैले लिन पाइनँ, कामै त्यही हो। बाँकी त कोही जेल नेल भएर कोही विदेशमा गएर अमेरिका गएर जापान जर्मन गएको त होइन, ढिलो भएको कारण त होइन नि, त्यति हो।
अब कसैले भन्छ हेर्नु न, कसैले भन्छ अदालत वकिल लाउन पर्छ, उता दिन पर्छ, यो पुलिस गर्न पर्छ भन्छ, त्योको 10 लाख खर्च हुन्छ भन्छन्।
केही गर्नु पर्दैन, न कसैले खान्छ न कसैलाई 5 मान्छे छ, जिन्दा मान्छे छ, सिधा 5 पैसा कसैलाई दिनु पर्दैन। यो मैले सम्झाइरहेको छु, मैले पनि न कसैको 5 पैसा खान्छु, न तपाईँले कसैलाई 5 पैसा दिनुपर्छ।
हजुर
आफू अलिअलि धाउनु जान पर्यो,
कसैलाई केही गर्न, कसैलाई के गर्न जानु पऱ्यो, धाउनु पऱ्यो, सबै कागज बनाएर लगेर डब्बु स्टिच गरेर पेस गरिदिनुहोस्।
यस्तो गर्छौँ त्यसो भए अब हजुरलाई मैले यो कुरा लास्ट कुरा भने अब यो चाहिँ हजुरले एउटा प्रतिक्रिया लेखिदिनु, राम्रो लेखिदिनु प्रमाणित हामीलाई मौखिक के अब त्यो लेखिदिनु हो, यस्तो यस्तो गरेर गरिदिनु। हामी यो त्यही प्रतिक्रिया लिएर कहाँबाट हामी ओडामा जान्छौँ, ओडामा गएपछि ओडामा आमा बाबालाई बोलाउँछ, यो र म जान्छौँ। म ओडामा जाम्ला नजाम्ला मेरो ठाउँमा छ, तर उसँग पछाडि पछाडि लाएर गर्न मलाई जरुरी पनि भएन होला होइन।
म गए नि भयो,
यो कागज बोक्दा चाहिँ छोरा जीवित गएपछि म जान नहोला, किनकि म माइतीमा बस्छु, उसले माइती पनि ओडामा आफ्नै एरियाकै मान्छे हो क्या, एकदम चिनेको यता यता रिलेसनको भएको मान्छे, ओडा अध्यक्ष सचिव हाम्रै ओडाको मान्छे छ, सबैलाई थाहा छ।
नजिकै हो कि
सबै थाहा छ नि होइन?
सबले भन्छ के।
जिल्ला अन्तको रुकुमको एउटा प्युठानको भएको भए त्यो अलिकति
ठिक छ, मैले तपाईँलाई त्यो निवेदन लेखेर तपाईँ कस्तो फर्मेट के लेख्ने हो भन्नु म वाट्सएपमा हालिदिन्छु, त्यही अनुसारले गरेर गरिदिनु है।
हो त्यो हजुरले लेखिदिनु होइन। अब हजुरले लेखिदिनु, त्यो प्रमाण कागज लिएर आमा छोरा जान्छौँ। यति बेला खास काम पनि छैन यहाँ, अब यिनी बुहारी भर्खरै बस्छन्, म गएर उहाँ लिएर जान्छु। अनि यो पुलिस रिपोर्टको पनि हाम्रो
मैले खान्न कि त्यही भएर।
ल फेरि त्यही भयो कुराकानी है, कुरा बुझ्नुभयो मैले के भने होइन, बाँकी त्यो मैले पठाउँछु है, मैले लेखेर पठाइदिउँला यो।
मान्छेहरूले हुन्छ। हजुर बुझेछु। हजुरले भनेको हजुर।
र
बाबुले फेरि कहिले खान्न कि चिया, दुईवटा छोराले खाँदै खान्न, म चियाको भोगी छु, अरू अरू बुझेँ हजुर।
है कुरा बुझ्नुभयो, पैसा इजी तरिकाले आउँछ,
हजुरले जस्तो भन्नुभएको मैले नि त्यही सोचेको, मैले नि भनेको।
इजी आउने तरिकाले कोही म हिँड्ने हो भने पनि 5 सेकेन्डमा पैसा आउँछ तपाईँको होइन भन्दा मतलब यो धेरै पैसा।
बाबुले त अब
तर मैले अब तपाईँको आफ्नो कहानी हो, आफ्नै तरिकाले त्यहाँ पेस गर्ने, आफ्नै वडा छन्, आफ्नै चाहिँ त्यहाँ होइन सिडिओ छ, आफ्नै सबै चिज आफ्नै तरिकाले गराएर त्यो डकुमेन्ट लिएर ठक्क काँटी लगाएर डकुमेन्ट लिएर जम्मा गरिदिने।
यस्तो गर्नु पऱ्यो कि बाबु यहाँ बनाउने, बाबु उहाँ गएपछि फेरि हामीले त्यो कागज उहाँ हामीले सुन्न।
त्यही त मलाई अघि फोन गर्नुभयो रहेछ, अब कहिले आउँछस् भनेर होला फेरि मलाई खालि त्यही हो कि।
बाँकी केही गर्नु पर्दैन यहाँ, कसैसित बाँकी कसैलाई सोध्नु पर्दैन, मैले भने कसैलाई सोध्नु पर्दैन, सिधै जाने हो, आफ्नो निवेदन लेख्ने हो, त्यो निवेदन कसरी लेख्ने हो म लेखिदिन्छु।
हजुर हजुर
त्यसपछि वडामा जाने हो, वडामा गएर एउटा निवेदन, त्यही निवेदनको एउटा कपी वडामा दिने हो।
गाउँमा हुनुहुन्छ यो कुरा नगर्नु,
वडामा गएपछि त्यही उसले चाहिँ त्यो गरेर सिडिओमा पठाउँछ, सिडिओबाट एउटा कागज बनाएपछि यो सबै कागज नम्बर 1 चाहियो तपाईँको पुलिसको रिपोर्ट है।
गाउँमै छ 12 वर्ष झन् न इन्डिया गयो न विदेश कतै पनि नै कुरा नगर्नु।
भयो कुराकानी क्लियर, त्यही गर्नु होला।
हजुर